नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। तपाईँलाई अर्को एउटा भिडियोमा स्वागत छ। यो भिडियो पनि मैले पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत एउटा सामान्य हामीले सेभिङ र इन्भेस्टमेन्टलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्नेसँग रिलेटेड रहने गर्छ र हरेक शुक्रबार कमसेकम एउटा भिडियो पर्सनल फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड भएका केही चिजहरूसँग सम्बन्धित भएर लिएर आउने गर्छ। आज मसँग तिनवटा अपडेट छन्। यी अपडेट पनि आइपिओसँगै रिलेटेड अपडेटहरू हुन्। केही हप्तादेखि तपाईँले आइपिओसँग रिलेटेड अपडेटहरू सुनिरहनु भएको छ, त्यसो त तपाईँलाई थाहा पनि छ, देख्नु पनि हुन्छ, र पनि केही सर्टकटमा जानकारी होस् भन्ने उद्देश्यले यी जानकारीहरू म दिन गइरहेको छु। सबभन्दा पहिलो कुरा रुरुको आइपिओ। रुरुको बारेमा भिडियो बनाउनु पर्यो भनेर साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, तर रुरुको आइपिओ आजदेखि खुल्दै छैन, अर्को हप्तादेखि खुल्दैछ। अब बिचमा त्यस्तो केही हेरफेर भएन भने अहिलेसम्मको जानकारी अनुसार चैत 20 गतेदेखि रुरुको आइपिओ खुल्नेछ। यसमा नर्मल्ली अरू आइपिओहरूको रेट कतिमा भर्थ्यौँ हामी? 100 रुपियाँमा होइन। अब यसको रेट चाहिँ 20 रुपियाँ अरू थपिएर 120मा हामीले भर्नुपर्नेछ, अथवा हाम्रो 20 रुपियाँ अझ धेरै लाग्नेछ, पऱ्यो भने 1200 रुपियाँ लगानी हुने भयो यसमा चाहिँ, अरूमा 1000 रुपियाँ हुन्थ्यो। 3,79,167 किता सर्वसाधारणको लागि बाँडिएको छ। कर्मचारी र गुल्मीमा यसको आयोजना छ। त्यहाँका प्रभावित कर्म व्यक्तिहरूलाई, स्थानीयवासीहरूलाई बाँडिसकेपछि रहेका यी यति किता चाहिँ हामीले पाउनेछौँ। यति किताबमध्ये पनि अब कतिले भर्नुहुन्छ, कतिले पाइन्छ भन्ने कुरा नेक्स्ट पार्ट। र यो कम्पनी कस्तो हो यसको बारेमा हामी अर्को हप्ता पक्कै पनि डिटेलमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। अर्को एउटा जानकारी छ, ज्योति लाइफको आइपिओ सायद तपाईँले पनि भर्नुभयो, अब पर्छ कि पर्दैन भनेर वेट गरिरहनु भएको छ भने ज्योति लाइफको आइपिओ भरेर सकिएको पनि केही समय भइहाल्यो। ठुलो हाम्रो पैसा तपाईँले कतिको भर्नुभएको थियो, ठुलो अमाउन्ट भर्नुभएको थियो भने अलिकति ब्लक भयो होला, सानो अमाउन्ट भर्नुभएको थियो भने अलिकति ब्लक भयो। अब एक दुई दिनमा त्यो रिलिज हुन्छ। आज दिउँसो, आज मैले भिडियो पब्लिस गर्दाखेरि शुक्रबार, आज दिउँसो 12 बजेपछि तपाईँले हेर्न पाउनुहुन्छ। यो 10 किताबभन्दा बढी कसैलाई पर्ने चान्स त हुँदै नै भएन। टोटल 59,94,000 कितामा आवेदन परेछ। त्यो मध्ये अप्लाई गर्ने व्यक्तिहरू 18,42,000 थिए। त्यो मध्ये 5,94,000 जनालाई 10 किताको दरले पर्छ। अब त्योलाई भाग्यमानी नै भन्नुपर्छ। त्यो भाग्यमानी मध्ये तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? आजभोलि त कस्तो भयो भने 10 किता पऱ्यो भने ओहो सबभन्दा ठुलो, त्यो दिन त 10 किता 1000 रुपियाँ परे हुन्छ, अरू 1000 रुपियाँको पार्टी दिनुपर्छ साथीहरूलाई। त्यस्तो माहौल छ आजभोलि। र भाग्य जाँच्ने एउटा कडी जस्तो पनि छ। ज्योतिषलाई हेर्दाखेरि मलाई यो फलानुको आइपिओ पर्छ कि पर्दैन हेर्नुहोस् त, ज्योतिषबाद भनिदिनुहोस् भन्ने जस्तो त्यो माहौल हुन्छ क्या, तपाईँलाई पनि थाहा होला। र यसको आइपिओ तपाईँले हेर्न चाहनुहुन्छ भने पहिला मेरो लगानी यिनीहरूमा पनि हेर्न सकिन्थ्यो, केही समय पहिला यसलाई बन्द गरिएको छ। र अहिले कहाँ हेर्न सक्नुहुन्छ भन्दाखेरि एउटा त त्यो क्यापिटलमा हेर्न सकिन्छ जहाँबाट इस्यु गरेको छ, सायद त्यो क्यापिटल इस्यु गरेन अथवा देखाएन भने अर्को एउटा साइट पनि छ, सबैको त्यहीँबाट हेर्न मिल्छ, iporesult.cdsc.com.np। यो जुन मेरो सेयरको जसले साइट बनाएको र मेरो सेयरको हामीले जहाँबाट अप्लाई गर्छौँ त्यही साइटको मेरो सेयर.cdsc हुन्थ्यो भने अहिले iporesult.cdsc हुने भयो। यसबाट पनि तपाईँले आफ्नो बिओआइडी भनेको तपाईँको डिम्याट अकाउन्ट नम्बर हालेर हेर्न सक्नुहुन्छ। डिम्याट अकाउन्ट नम्बर कहाँ पत्ता लाग्छ, कसरी हेर्ने भन्ने विषयमा मैले अर्को भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर पनि तपाईँले डिटेलमा पत्ता लगाउन सक्नुहुन्छ। 3 नम्बरको जानकारी छ आजको लागि सिङ्गटे हाइड्रो पावर, जुन तपाईँले अघिल्लो हप्ता मैले यसको बारेमा अलिकति डिटेलमा भिडियो बनाएको थिएँ। यसको नर्मली 4 दिनसम्म ओपनिङ हुन्थ्यो। फर्स्ट फेजमा पुरै एप्लिकेसन आइसकेन भने सेकेन्ड फेजमा अलि लम्ब्याउने भन्ने हुन्छ, तर आजभोलि त अब जति चाहिने हो त्योभन्दा धेरै नै आवेदन पर्छ, लम्ब्याउने त कुरै छोडौँ। तर सिङ्गटीको स्थानीयवासीको लागि खोलेको आइपिओमा चाहिँ जति समयको लागि भरिएको थियो, खोलिएको थियो, त्यो समयमा आइपिओ नबिकेर नगएर अथवा एप्लिकेसन चाहिए यति नपरेर फेरि लम्ब्याउनु परेको थियो। सेकेन्ड जुन जनरल पब्लिक अथवा हामीलाई खोलेको आइपिओमा चाहिँ त्यो भएन, त्यो बन्द भइसकेको छ। यसमा टोटल्ली 15,23,450 जनाबाट आवेदन पर्यो। यो भनेको मागिएको भन्दा 9 गुणा धेरै आवेदन हो। अब सरसर्ती एउटा कुरा थाहा पाइराखौँ, अहिले 18 लाखले आवेदन भरे, टोटल्ली 28 लाख डिम्याट अकाउन्टहरू छन् अरे, 18 लाखले ज्योति लाइफमा भरेछन्, यसमा 15 लाखले भरेछन्। अब बिस्तारै बिस्तारै जब मान्छेहरूलाई आइपिओ पर्न छोड्छ त्यसपछि भर्न पनि छोड्छन्, इन्फर्मेसन लिन पनि छोड्छन्। त्यसैले आत्तिनु हुँदैन। आजभोलि धेरैले हाल्न थाले, हामीलाई पर्दैन भनेर जति आइपिओहरू हाल्दै अथवा जति आइपिओहरू खुल्दै जान्छन् हाल्दै अथवा भर्दै जानुपर्छ। तर आइपिओ भर्ने भन्दै गर्दाखेरि केही साथीहरूले इन्टरनेसनल मार्केटका इन्टरनेसनल कम्पनीहरूमा, नामै नसुनेका कम्पनीहरूमा पनि आइपिओ किन्यो भने पछि फाइदा हुन्छ अरे, आइपिओ भर्ने हो कि भनेर मलाई सोध्ने गर्नुहुन्छ। यसमा चाहिँ म मेरो एकदम पर्सनल सल्लाह तपाईँलाई के रहन्छ भने इन्टरनेसनल मार्केटसँग तपाईँलाई एकदम राम्रो नलेज छ, त्यो कम्पनीको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ र त्यो बिजनेसलाई तपाईँले बुझ्नुहुन्छ भने मात्रै इन्भेस्ट गर्दा राम्रो हुन्छ। नेपालको बिजनेस त जैनतेन हामीले केही न केही त बुझिन्छ, थाहा पाइन्छ र आइडिया पनि हुन्छ, यहाँका प्रमोटरहरू कस्ता हुन्, उनीहरू कुन ब्याकग्राउन्डबाट आएका हुन् लगायत धेरै चिजहरू पनि हामीलाई थाहा हुन्छ। हामीले कम्पनी पनि देखेका हुन्छौँ, त्यहाँको प्रडक्ट हो भने प्रडक्ट पनि हामीलाई थाहा हुन्छ। त्यो भएर पनि हामीले त्यसमा अलिकति त्यति धेरै डराउनु पर्दैन जति इन्टरनेसनल मार्केटमा आइपिओ नै छ भने पनि हामी डराउनु पर्छ। आइपिओ भन्दै गर्दाखेरि फेरि आइपिओ भर्ने कि एकदम हाल्नै पर्ने चिज हो, एप्लिकेसन भर्नै पर्ने चिज हो भन्ने चाहिँ पक्कै होइन। त्यो भएको कारणले गर्दा केही साथीहरूले फलानु यस्तो यस्तो कम्पनी छ अरे, त्यसमा आइपिओ छ अरे, भऱ्यो भने यति हुन्छ अरे भनेर भन्ने गर्नुहुन्छ। त्यो भएर मैले जस्ट यो पनि सेयर गर्ने नै हेर्ने। यदि यहाँहरूले पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ अथवा आइपिओसँग रिलेटेड, सेयरसँग रिलेटेड भिडियोहरू हेरिरहनुहुन्छ र यसको बारेमा अझै धेरै जानकारी तपाईँ चाहनुहुन्छ, एउटा हाम्रो सानो ट्रेनिङ कोर्स पनि छ, त्यो पनि लिन चाहनुहुन्छ, साथै तपाईँ विदेशमा हुनुहुन्छ र नेपालमा कमसेकम आइपिओदेखि सुरु गर्छु, सेयर मार्केटको बारेमा सिक्छु, इन्भेस्टमेन्टको बारेमा सिक्छु, पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको बारेमा सिक्छु भन्ने तपाईँलाई लाग्छ भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामीसँग एउटा कोर्स अभाइलेबल छ, त्यो कोर्स तपाईँले लिन पनि सक्नुहुन्छ। आजको लागि हेरिदिनु भएकोमा thank you so much. Video मन पऱ्यो लाइक गरिदिनुहोस्, अझै धेरै मन पऱ्यो साथीहरूलाई सेयर गर्नुहोस्, अरूलाई पनि केही फाइदा पुग्न सक्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि आभारी छु। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आज्ञा चाहन्छु, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्ते।